नेपाल सरकारकै प्रयास हो, नेपाल सरकारकै प्रयासबाट यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो, एलडिसीमा उत्रियो, के अरे एलडिसीबाट डेभलपिङमा चढ्यो। अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि। त्यसकारण अलिक युवाहरू बाहिर हुनुहुन्छ, नराम्रो कुरा हो। युवाहरुलाई बाहिर जानबाट रोक्नुपर्छ र देश विकासका काममा हामीले लगाउने बाटो खोज्नुपर्छ। सरकार त्यसमा क्रियाशील छ। अहिले स्टार्टअप बनेको छ, अनेक चिजहरू बनेको छ, विभिन्न फेसिलिटीहरू दिएको छ, सबै चिज गरेको के का लागि? अनि विभिन्न प्रकारका ऋणहरू, सहुलियतहरू, निर्ब्याजी ऋणहरू, अनुदानहरू, यी सबै के का लागि भइरहेछ? युवा केन्द्रित कुरा कसरी भइरहेछ? त्यसो भएर यसमा सरकारको ध्यान गएको छ। म यो तपाईहरुले जुन प्रतिवेदन पेश गर्नुभएको छ यसमा धन्यवाद यसकारण पनि भन्न चाहन्छु कि यसका सुरुदेखि अन्तिमसम्ममा खास गरी सरकारलाई चाहिएका विषय, यसको निष्कर्ष र प्रस्तुत सुझावहरू, यो पाटो सरकारका लागि बढी महत्त्वपूर्ण छ। 3.1 र 3.2 प्रतिवेदनको 3.1 ले निष्कर्षहरू प्रस्तुत गरेको छ भने 3.2 ले सुझावहरू प्रस्तुत गरेको छ। यी कुराहरू सरकारले ग्रहण गर्छ र गम्भीर विश्लेषण गरेर यसका औचित्यपूर्ण कुराहरूलाई महत्त्वका साथ ध्यान दिएर समावेश गर्छ, कार्यान्वयन गर्छ।